राष्ट्र, राष्ट्रियता र जनताको हितमा हुने विषयमा हामी बहस चलाउँदाखेरि समन्वय धेरै दुःख गरेर समन्वय गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हामी राष्ट्रको लागि, राष्ट्रियताको लागि र जनताको लागि काम गर्दैछौँ भने त्यसमा चाहिँ विरोध गर्नुपर्ने कारण किन हुन्छ र? त्यसकारणले मलाई त्यस्तो गाह्रो होला जस्तो लाग्दैन। र बाँकी रह्यो मेरो अनुभव र मैले गर्न सक्ने परिवर्तन चाहिँ काम गरेर देखाउनलाई समय पर्खिदिन अनुरोध गर्छु। संरचना बनाउनलाई खासै समय पनि लाग्दैन, संरचना भनेको जस्तो बनाउन सकिन्छ। त्योभन्दा अगाडि धेरै नागरिकहरूले मृत्युवरण गर्नु परेको छ, त्यस कारणले आएको निर्वाचन, त्यस कारणबाट बनेको यो संसद हो यसपटकको। यसलाई हामीले नजिकबाट बुझेको छु। संरचना निर्माणको लागि केही पनि हामीसँग भएकै कानुनहरूले संरचना निर्माण गर्न सकिन्छ। नयाँ त्यस्तो केही कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। तर यदि काहीँ परिमार्जन गर्नुपर्ने रहेछ, संशोधन गर्नुपर्ने रहेछ भने हामी गर्छौँ। र संरचनाको विषयमा यहाँले धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी धेरै छिटो भौतिक संरचना बनाउने धेरै ठुलो कुरा पनि होइन र धेरै लामो समय पनि लाग्दैन। विश्वका धेरै इतिहासहरू छ जो ध्वस्त भएको संरचनाहरू धेरै छिटो उठेका छन्। त्यस कारणले हामीले अब आगामी दिनमा भदौ 23 को जस्तो घटना घट्न नघट्योस्, जेनजी उमेर समूहका हाम्रा छोराछोरीले जुन आहुति दिनु परेको छ त्यस्तो दिन नआओस् भनेर चाहिँ कानुन नीति नियम बनाउने कुरामा मेरो ध्यान जान्छ।